साथीहरू, आज हामी कुरा गर्नेछौँ माइक्रोसफ्टको एक्सेसको बारेमा। साथीहरू, माइक्रोसफ्ट एक्सेस भनेको एउटा यस्तो पावरफुल सफ्टवेयर हो जसको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ ब्याकएन्डमा एक्सेल राखेर डाटाबेसहरूमा धेरै नै काम गर्न सजिलो हुन्छ। साथीहरू, जस्तै तपाईहरुको लागि मैले एउटा चाहिँ हाम्रो बिजनेसको बारेमा एउटा चाहिँ सानो एउटा बिजनेस कार्डको एउटा फर्म बनाएको छु। हामीले यसलाई फर्म भनिन्छ साथीहरू, जुन तपाईँले यहाँ देख्नुभएको छ। त्यसै गरी तपाईँले सजिलो तरिकाले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। देख्नु साथीहरू, जसलाई पनि चाहिएको छ, जसको नाम चाहिएको छ तपाईँले यहाँ नाम लेख्न सक्नुहुन्छ या तपाईँ जम्प गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यदि तपाईँहरूले चाहिँ नयाँ बनाउन चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट एड बिजनेस कार्ड गर्न सक्नुहुन्छ। जस्तै अर्को एउटा बिजनेस कार्ड एड गर्नको लागि यदि तपाईँ नयाँ बनाउन चाहनुहुन्छ, एक क्लिकमा तपाईँले सेभ एन्ड न्यू बनाउन सक्नुहुन्छ। जस्तै नयाँ आयो, नामहरू भयो, तपाईँले सजिलो तरिकाले यहाँबाट फिल गर्न सक्नुहुन्छ। साथीहरू, स्पेसली यो सफ्टवेयर भनेको डाटा इन्ट्रीको लागि अति नै अति नै अति नै मात्रामा हामीले युज गर्ने गरिन्छ र एकदमै इजी पनि छ साथीहरू। यहाँमा चाहिँ तपाईँलाई कोडिङ गर्न पर्दैन, केही पनि गर्न पर्दैन। जस्तै हाम्रो चाहिँ माइक्रोसफ्ट एक्सेलमा हामीले विभिन्न कोडिङहरू गर्छौँ, कोडिङ गरेर पनि हामीले बनाउँछौँ भनेपछि विदाउट कोडिङ तपाईँले एक्सेसको जरिए विभिन्न डाटाहरू तपाईँले भर्न सक्नुहुनेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू, ओपन सोर्स सफ्टवेयर या लिनक्सको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, तपाईलाई त अझ थाहा भइसकेको छ, हामीसँग माइक्रोसफ्ट अफिसमा विभिन्न एप्लिकेसनहरू छ। जस्तै हामीले पावर पोइन्टको हेऱ्यौँ, एक्सेल हेऱ्यौँ, वर्ड हेऱ्यौँ र आज हामी चाहिँ माइक्रोसफ्टको एक्सेसको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, यसलाई हामीले कसरी ओपन गर्ने भन्ने बारेमा तपाईँहरू धेरै जसो साथीहरूलाई थाहा नै छ। हामी चाहिँ सर्च बारमा या कटरमा गएर यसलाई ओपन गर्छौँ या हामी चाहिँ रनमा गएर ओपन गर्छौँ र यसलाई कसरी डाउनलोड गर्ने र यसलाई कसरी फ्रीमा युज गर्ने भन्ने बारेमा मैले भिडियो बनाएको छु। साथीहरू, त्यो भिडियो हेर्नुहोला, तपाईँ डाउनलोड गरेर फ्रीमा पनि युज गर्न सक्नुहुनेछ। साथीहरू, आज हामी एक्सेसको बारेमा कुरा गर्नेछौँ र सबैभन्दा पहिला हामी जान्छौँ कोटानामा या हामी चाहिँ तपाईँसँग विन्डोज 7 छ भने तपाईँ सर्च बारमा जानुहोला र ACC लेख्नुहोला। यदि तपाईँसँग एक्सेस छ भने त्यस्तरी एक्सेस आउँछ। मसँग 2016 छ। अब हामीले यसलाई ओपन गर्न गइरहेका छौँ। साथीहरू, जब तपाईँले यसलाई क्लिक गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। साथीहरू, यदि तपाईँलाई एक्सेस युज गर्नुभएको छ भने तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। यदि तपाईँले यसलाई चाहिँ युज गर्नु भएको छ भनेपछि, न त भने साथीहरू यसको चाहिँ इन्टरफेस अर्कै आउनेछ, जुन इन्टरफेस म तपाईँलाई पछि देखाउने छु। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अरू जुन माइक्रोसफ्ट अफिसको हामीले हेऱ्यौँ त्यस्तै हो, सेम हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन पनि हामीले युज गरेका छौँ, जस्तै आज हामीले युज गरेको यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी योभन्दा पुरानो कुनै फाइलहरू चाहिँ छ भने चाहिँ यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँहरूले चाहिँ माइक्रोसफ्ट अफिसले विभिन्न टेम्प्लेटहरू यहाँ बनाएको छ साथीहरू, जुन टेम्प्लेटहरू तपाईँलाई अति नै मनपर्नेछ र you can get a lot of template. साथीहरू, मैले विभिन्न भिडियोमा भनिसकेको छु तपाईँहरूले चाहिँ कि माइक्रोसफ्ट अफिस जस्तो तपाईँलाई चाहियो त्यस्तो हिसाबले चल्छ र तपाईँले चाहिँ जस्तो पनि बनाउन चाहनुहुन्छ एकदम छिटो र सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। तपाईँलाई आफ्नो मेहनत गर्नु पर्दैन। यहाँ विभिन्न टेम्प्लेटहरू हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू, यदि तपाईँलाई मनपर्ने या तपाईँलाई चाहिने टेम्प्लेट चाहिएको छ भने तपाईँले यहाँ सर्च बारमा गएर सर्च गर्न सक्नुहुनेछ या तपाईँले विभिन्न क्याटेगोरीहरू छ, जस्तै सर्च गर्नु या डाटाबेसको बारेमा, बिजनेसको बारेमा या कस्तो चाहियो तपाईँले यहाँबाट पर्सनल युजको गर्नको लागि या कन्ट्याक्ट गर्नको लागि, जुन चाहिँ तपाईँहरूलाई मैले अघि देखाएको थिएँ त्यस्तै तपाईँले सजिलो तरिकाले यहाँबाट युज गर्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी हरेक माइक्रोसफ्ट अफिसमा जस्तै तपाईँले चाहिँ यहाँ पनि एउटा चाहिँ लगइन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले आफ्नो एकाउन्टलाई पनि मोडिफाई गर्न सक्नुहुनेछ। र साथीहरू, यदि हामीले चाहिँ नयाँ चाहिएको छ भने तपाईँले यहाँबाट चाहिँ नयाँ गर्न सक्नुहुन्छ। यसै गरी तपाईँलाई यदि चाहिँ डिफ्रेन्ट चाहिएको छ, तपाईँले खोज्नुभएको छ, त्यो चाहिँ टेम्प्लेट तपाईँलाई चाहिँ पाउनुभयो भने तपाईँले यहाँ सजिलो तरिकाले यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। राइट now म इन्टरनेटमा भएको कारणले गर्दाखेरि मलाई यहाँ विभिन्न टेम्प्लेटहरू देखाएको छ। यदि तपाईँसँग इन्टरनेटसँग कनेक्ट हुनुभएको छैन भने चाहिँ तपाईँलाई चाहिँ एकदमै कम मात्रामा टेम्प्लेट देखाउँछ। But I am telling you guys, you can download. तपाईँले टेम्प्लेट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा चाहिँ office.com मा गएर। र साथीहरू, अब हामी लागौँ यसको इन्टरफेसतर्फ। म सबैभन्दा पहिला चाहिँ ब्ल्याङ्क डाटाबेसलाई ल्याउन गइरहेको छु। जस्तै मैले यसलाई ब्ल्याङ्क डाटाबेसलाई क्लिक गरेँ साथीहरू। र साथीहरू, जब मैले ब्ल्याङ्क डाटाबेसलाई क्लिक गरेँ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जो तपाईँलाई धेरै जसो साथीहरू थाहा नै छ, हामीले यसलाई रिबन बार भनिन्छ। र साथीहरू, यहाँ पनि तपाईँले सेम देख्न सक्नुहुन्छ, जुन तपाईँले देख्नुहुन्छ यता क्विक एक्सेसहरू छ, यहाँ पनि हामीले अरू क्विक एक्सेसहरू राख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट गएर अरू तपाईँलाई चाहिने क्विक एक्सेस यहाँ राख्न सक्नुहुन्छ। जस्तै प्रिन्ट प्रिभ्यू मैले युज गर्छु, यहाँ राख्न सक्छु मैले। अरू पनि तपाईँ चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईलाई सजिलो तरिकाले राख्न सक्नुहुनेछ। र साथीहरू यसै गरी तपाईहरु चाहिँ फाइलमा जानुभयो भने तपाई एक्ज्याक्टली ब्याकस्टेज भ्यूमा जानुहुन्छ, जुन ब्याकस्टेज भ्यू हामीले चाहिँ पहिलेबाट हेर्दै आएका छौँ। माइक्रोसफ्ट अफिसको पावर पोइन्ट, एक्सेल, वर्डहरू विभिन्न हामीले हेऱ्यौँ, त्यस्तै खालको तपाईँले यहाँ इन्टरफेस देख्न सक्नुहुनेछ साथीहरू। र साथीहरू त्यसै गरी अब हामीले चाहिँ होमको कुरा गर्ने हो भने तपाईँले चाहिँ उस्तै खालको एउटा देख्न सक्नुहुन्छ। होममा चाहिँ हामीले चाहिँ अब भ्यू भन्ने डिफ्रेन्ट तरिकाको देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ फिल्टरहरू देख्न सक्नुहुन्छ, विभिन्न डिजाइनहरू यहाँ हेर्न सक्नुहुन्छ र जुन चाहिँ तपाईँहरूसँग फेमिलियर हुनुहुन्छ तपाईँ चाहिँ यो भागमा चाहिँ तपाईँहरू फेमिलियर हुनुहुन्छ। त्यसै गरी साथीहरू हामी क्रिएटमा जाउँ। क्रिएटमा गएपछि तपाईँले विभिन्न टेबलहरू देख्न सक्नुहुनेछ, तपाईँले विभिन्न चाहिँ अरू फाइलहरू देख्न सक्नुहुन्छ, फर्महरू देख्न सक्नुहुन्छ, विभिन्न जसको बारेमा हामी चाहिँ पछि कुरा गर्ने नै छौँ। त्यसै गरी साथीहरू तपाईँले चाहिँ एक्सटर्नल डाटाहरू पनि तपाईँले ल्याउन सक्नुहुन्छ, तपाईँले एक्सेललाई यहाँ ल्याउन सक्नुहुन्छ या चाहिँ एक्सेसहरूलाई ल्याउन सक्नुहुन्छ, अरू फाइल र फर्मेटहरू छ जुन हामीले पछि कुरा गर्नेछौँ साथीहरू, त्यो ल्याउन सक्नुहुनेछ। तपाईँले ट्याक्सलाई ल्याउन सक्नुहुन्छ, एक्सएमएललाई ल्याउने हो, कति विभिन्न चिजहरू यहाँ छन् जुन हामीले पछि गर्नेछौँ साथीहरू। यहाँसम्म त तपाईँले गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ जुन वर्डलाई पनि यहाँ मर्ज गर्न सक्नुहुन्छ। यसै गरी साथीहरू अब डाटाबेसको हामीले कुरा गर्ने हो भने तपाईँ डाटाबेसमा टच गर्नु, डाटाबेसमा तपाईँले देख्नुपर्छ विभिन्न डाटाबेस रिपेयर छ। यहाँ चाहिँ माइक्रोको यो भिबिए तपाईँले हेर्न सक्नुहुन्छ, रन माइक्रो हेर्न सक्नुहुनेछ, विभिन्न चिजहरू यहाँ तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। हामी फिल्डको कुरा गर्ने हो भने साथी तपाईँले यहाँ विभिन्न फिल्डहरू देख्न सक्नुहुन्छ र हामी टेबलको कुरा गर्ने डेफिनेटली टेबलहरू हुन्छ, कस्तो टेबल के छ टेबल भन्ने बारेमा। र साथीहरू अब हामीले यसको कुरा गर्ने सबैभन्दा पहिला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा टेबल चाहिँ आइसकेको हुन्छ, यो चाहिँ डिफल्टले आउँछ जब पनि हामीले चाहिँ यसलाई ओपन गर्छौँ साथीहरू। र साथीहरू आज हामीले हेऱ्यौँ कि यसको इन्टरफेसको बारेमा। एक्चुअली यसको चाहिँ भिडियो पनि धेरै नै लामो जान्छ, पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर विभिन्न भिडियोहरू आउनेछ साथीहरू। र हामीले चाहिँ विभिन्न भिडियोहरूमा विभिन्न चिजहरू नयाँ नयाँ नौलो र हामीले चाहिँ आफ्नो डाटालाई कसरी राम्रो तरिकाले चाहिँ एरेन्ज गर्ने, कसरी प्रिन्ट गर्ने, कस्तो गर्दाखेरि हामीले सजिलो तरिकाले राख्न सकिन्छ, विभिन्न भिडियोहरू डेफिनेटली हामीले हेर्ने नै छौँ। र साथीहरू मलाई आशा तपाईँलाई आजकै भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।